साँचो क्रिस्चियन को हुन् त भन्ने विषयमा म तपाईहरुको बीचमा बोल्न गइराखेको छु। जब हामी गलाती 2 अध्यायको 20 पदमा हामीले पढ्यौँ भने त्यहाँनिर हामी एउटा सुन्दर बाइबलको वचन पद पाउन सक्छौँ, जुन पदमा यसरी लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने सन्देश हामी त्यहाँनिर त्यो पदमा पाउने गर्छौँ। आज म चाहिँ तपाईहरुको बीचमा चाहिँ साँचो क्रिस्चियन को हो त भन्ने कुराहरू चाहिँ बताउन गइराखेको छु। नम्बर 1, साँचो क्रिस्चियन त्यो हो जसले आफ्नो पुरानो अर्थात् पापमय स्वभावलाई त्यागेको छ। साँचो क्रिस्चियन त्यो हो जसले येशूको स्वभावहरू चाहिँ धारणा गरेको छ। अनि तेस्रो नम्बरमा जुन व्यक्ति चाहिँ विश्वासद्वारा बाँचेको छ त्यो चाहिँ साँचो क्रिस्चियन हो। जुन साँचो क्रिस्चियन हुनका निम्ति अर्को येशूको प्रेमलाई बुझेर अनुभव गरिराखेको व्यक्ति चाहिँ एउटा असल क्रिस्चियन बन्न सक्छ। अनि अर्को कुरा चाहिँ येशूको बलिदानको महत्त्व बुझेको विश्वासी अथवा मण्डली चाहिँ साँचो क्रिस्चियन हुन सक्छ। छैटौँ नम्बरमा चाहिँ जो उसँग चाहिँ मुक्तिको निश्चयता भएको व्यक्ति चाहिँ साँचो क्रिस्चियन बन्न सक्छ। सातौँमा चाहिँ जसले येशू ख्रीष्टको दोस्रो आगमनलाई विश्वास गर्छ, दोस्रो आगमनका निम्ति चाहिँ तयारी भइराखेको व्यक्ति चाहिँ साँचो क्रिस्चियन बन्न सक्छ। Thank you.